तपाईँ को हो र तपाईँलाई भन्ने? तपाईँ को हो र तपाईँलाई भन्ने? तपाईँ को हो र तपाईँलाई भन्ने?
खालि छक्का पन्जाको नाम लिएर मात्रै कमाइरहेको थिएँ। छक्का पन्जाले यति कमाए तपाईँहरूले नकमाउने, त्यसको 50% कमाए यति आउँछ नि भनेर एउटा एजेन्टले त्यो इस्यु बनाएर हिँडिरहेको थियो।
को पनि तपाईँ बुझ्नु, तपाईँ गएर बुझ्नुहोस्, शनिबारको दिन कसैले फिल्म हेर्न आएछ भने पनि मेरो आफ्नो मान्छेलाई मैले पकेटबाट पैसा तिरेर फिल्म देखाउँछु। त्यति इमान्दारीपूर्वक मैले हल चलाइरहेको छु। तपाईँ को हो र तपाईँलाई भन्ने? यहाँ सुन्नुहोस् न, मेरो हलको स्टाफले तपाईँ को हो तपाईँलाई भन्ने, तपाईँ को हो र तपाईँलाई भन्ने, यति चल्यो उति चल्यो भनेर जे पनि भन्नु सक्छ नि। तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ प्रसादको को हो? कसरी हुनुहुन्छ? तपाईँले लेखेर दिनुभएको छ। हामी वितरक बाहेक अरू कसैलाई भन्दैन, अरूलाई जे पनि भनिदिन्छौँ, हामीले भनिदिन्छौँ, त्यो हामी भन्छौँ, त्यो हाम्रो अधिकारको कुरा हो। हामी वितरकलाई सही दिन्छौँ, निर्मातालाई सही दिन्छौँ हिसाब, अरूलाई जे पनि भन्छौँ। त्यो मेरो अधिकारको कुरा, के भन्छ पाइन्छ पाइँदैन, तपाईँलाई भन्नुपर्छ भन्ने कहिले लेखेको छ? एन्सर आयो त फिक्समा लिन पाइन्छ, पाइन्छ। कति ठाउँमा फिक्समै चलाउँछ फिल्म। ऊ यही हुनुहुन्छ निर्माता, सोध्नुहोस् छक्का पन्जा कति ठाउँमा फिक्समा चल्यो भनेर पाइन्छ। अब वितरक र निर्माता कुरा उहाँहरूलाई सोध्नुहोस्, वितरक र निर्माताले के गर्छ भन्ने कुरा उहाँहरूलाई सोध्नुहोस्। वितरकले फिक्समा दियो भने हलवालले चलाउन पाउँछ।
हेलो हेलो, धन्यवाद।
तपाईँ पहिला सम्पूर्ण कुरा बुझ्नुहोस्।
अध्यक्ष, धन्यवाद। यो पनि एउटा समस्या होला, सायद निर्माता सङ्घसँग पनि यसको उत्तर हुन सक्छ। एकछिनपछि हामी लिनेछौँ। अरू जिज्ञासा?
सबै हुनुपर्छ, म पनि हुनुपर्छ, अरू पनि हुनुपर्छ। यहाँ हामी निर्माताहरू ठुल्ठुलो स्वरमा पारदर्शिता भएन, पारदर्शिता भएन, हामी कोही पनि पारदर्शिता भएन ठुल्ठुलो स्वरले कराउन थाल्यो। मैले आजभन्दा 3-4 महिना अगाडि हल खोलेँ, त्यसपछि मैले स्क्रिनसटमा आफ्नो फेसबुकमा हाल्दै गएँ, हाउसफुल पनि हालेँ, 22जना भएको दर्शकको पनि हालिदिएँ, सब हाल्दै गयो। हाउसफुल हुँदा हालिदिँदाखेरि एकदम खुसी हुने, अनि त्यो 22जना हालिदियो भने चाहिँ ए कहाँ मेरो त्यस्तो चाहिँ ऊ हालिदिएको स्क्रिनसट हालिदिएको भन्ने, कसैले कसैले दाइ त्यो हाउसफुल भएको चाहिँ किन हालिदिएको भनेर चाहिँ फेरि चाहिँ विरोध गर्ने, अनि पारदर्शिता कुरा चाहिँ गरिराख्ने। मैले भन्न खोजेको इमान्दारिता सबैमा, ममा पनि हुनु पर्यो, तपाईँमा पनि हुनु पर्यो, यहाँ भएका सबै साथीहरू हुनु पर्यो, सम्पूर्ण चलचित्र क्षेत्रमा इमान्दारिता हुनु पर्यो। र त्यो सचेत बनाउने पहिलो काम चाहिँ पत्रकार साथीहरूले गर्नु पर्यो। सबभन्दा सुरुवात त्यहाँबाट नै हुन्छ जस्तो मलाई लाग्छ। हामीले दुई चारवटा कुरा, जस्तै तपाईँकै प्रसादका कुरा, अब केही समस्या थियो होला, त्यो व्यापारिक कुरा हो, तपाईँहरूको बिचमा के सम्झौता थियो त्यो पनि थाहा छैन, पछि तपाईँहरूको पैसा पनि आयो, मैले जति चलाएको त्यति पैसा मैले पठाइदिने हो, अब कसले कसलाई दिन्छ भन्ने कुरा त त्यो दुईजना बिचको कुरा हुन्छ भन्दा त्यो कुरा सम्बन्धित ठाउँमा पुर्याउनु पर्यो। त्यो नपुर्याउनु पनि हाम्रो इमान्दारिता होइन। कसैले बदमासी गरेछ भने यसले बदमासी गरेछ है, यो यो ठाउँमा बदमासी गरेछ भनेर आजसम्म कसैलाई पनि पोइन्ट गरेर बदमासी गरेर हलवालाले चोर्छन् भनिदिन्छ, सजिलो छ, हलवालाले चोर्छन्, के सबै हलवाला चोर्छन् त भनिदिनु पर्यो। यदि द्वारिका उदय सिनेमाले चोर्छ भने द्वारिका उदय सिनेमाले फल्ना फिल्मलाई चोर्यो भनेर भनिदिन सक्नु पर्यो तपाईँहरूले, तब न अर्को पटकदेखि उसले आँट गर्दैन। सिधै एकमुष्ट रूपमा हामीले भन्ने चलन हाम्रो छ। कि चाहिँ हामी के भनिदिन्छौँ भने हामीले हलवाले के भन्छ भने ए निर्माताहरू फटा हो, फिल्मै चाहिँ राम्रो बनाउन समयमा ल्याउँदैन अनि कहाँ चल्छ भनिदियो, फिल्मवालाहरू भनिदियो। सबै फिल्मवालाहरू त्यो छैन नि, कसैले टाइममा फिल्म ल्याएको छ, राम्रो फिल्म बनाएको छ, राम्रोसँग प्रदर्शन गरेको छ, राम्रो व्यवहार गरेर लगेको छ, अनि भएन वितरक सबै चोर भनिदियो। सबै वितरक त पक्कै चोर छैन होला, सबै वितरक चोर हुन्थ्यो भने एउटै निर्माताले पटक पटक एउटै वितरकलाई फिल्म दिनु त्यसको चाहिँ ज्वलन्त उदाहरण हो, त्यो वितरक चोर होइन। यदि चोर हो भने त किन दिने, फेरि दिनुको बाध्यता के हो? मैले अघि भन्न खोजेको धानको कुरै थिएन क्या, अघि मैले धानको कुरा गरेँ होइन, किसानको घरमा मुसा बसेको कुरा गरेँ हो। मैले भन्न खोजेको के हो भने समस्या हामी सबैमा छ होइन, तर हामी के भने अर्कोको समस्याको बारेमा हामी चाहिँ चिन्ता लिँदैनौँ, त्यो त्यसको समस्या हो त्यसैले सुल्झाउँछ भनेर हामी चिन्ता लिँदैनौँ। भोलि त्यो समस्या आफूलाई आउँदाखेरि ए मेरो समस्यामा फेरि कोही बोलेन भनेर भन्ने गर्छौँ। मैले भन्न खोजेको चाहिँ त्यो हो, त्यति मात्रै हो।
हामीले के गर्छौँ भने अघि प्रदीपजीले भने जस्तै इमान्दारिता छैन। निर्माण गर्दा गर्दै हामीले के गर्छौँ भने मसित यति पैसा छ अब म कहाँबाट खोज्ने भनेपछि स्वदेशमा त सबलाई थाहा भइसक्यो, विदेश चार्न थालिरहेछौँ।
त्यसपछि विदेशबाट जब फिल्म फ्लप हुँदैन तबसम्म उसले ठुलो सपना देख्छ, ओहो म चलचित्र निर्माता बन्दैछु, फलाना फलाना हिरो हिरोइनसँग मेरो नाम जोडिएर फोटो समेत आउँछ भन्ने सपना उसले देख्छ, पैसा लगाउँछ। क्षेत्र के हो, कसरी जानुपर्छ त्यो बारेमा कुनै बुझ्दैन। एउटा मोमो पसल खोल्न जाँदाखेरि कतिजना दर्शक के अरे जनताहरू त्यो बाटो हिँड्छन् भनेर दिनभरि बसेर काउन्ट गर्छ, कतातिर फर्काउँदा ठिक हुन्छ भनेर वास्तुको व्यक्तिलाई लिएर आएर वास्तु पनि देखाउँछ, तर करोड रुपियाँ लगाएर सिनेमा बनाउँदाखेरि उसले केही पनि वास्ता गर्दैन। त्यो किन त भन्दाखेरि केही यस्ता एजेन्टहरू छन् जसले समग्र रूपमा एउटा ग्रुप भएर ग्रुप जम्प गरेर त्यसलाई कसरी फसाउने र निर्माण हुँदा हुँदै ऊ बेनिफिट भइसक्छ। एजेन्ट चाहिँ निर्माण हुँदा हुँदा एजेन्ट बेनिफिट भइसक्छ, लास्टमा प्रड्युसर फस्यो फसोस्, सिद्धिन्छ अर्को। लामो समयसम्म यो यही वर्ष सिनेमा चलेन, हिजोको बितेको वर्ष सिनेमा चलेन भन्यो। अब यो दुईटा सिनेमाले गर्दा फेरि कति फस्ने हो, यो दुईटा त चल्यो अन्तिममा आएर। अब एजेन्टले के गर्छ, यो दुईटा सिनेमालाई अझै कति कमायो त्योभन्दा नि बढाएर हिजो अस्तिसम्म खालि छक्का पन्जाको नाम लिएर मात्रै कमाइरहेको थिएँ, छक्का पन्जाले यति कमायो तपाईँहरूले नकमाउने, त्यसको 50% कमायो यति आउँछ नि भनेर एउटा एजेन्टले त्यो इस्यु बनाएर हिँडिरहेको थियो। त्यस कारणले निर्माताभित्र एउटा के भने व्यापारलाई, अझ म भन्छु निर्माता भनेको लगानीकर्ता मात्रै होइन, बौद्धिकता बोकेको व्यापारी हो। उसले कथा विषयवस्तु समाजलाई म के दिँदैछु कता लाँदैछु भन्ने ठुलो रेस्पोन्सिबिलिटी बोकेको व्यक्ति हो। जसले रिसर्च नगरिकन आउँछ भने त्यो व्यक्ति त अवश्य पनि सहनै पर्छ उसले झट्का। पछि जब फिल्म फ्लप हुन्छ निर्माता सङ्घमा कल आउँछ, ल ल हजुर मेरो फल्नाले यति खाइदियो, एग्रिमेन्ट छ छैन, खालि फल्नालाई चाहिँ मैले आइएमईबाट पैसा पठाएको रिसिप्ट छ, त तिमीले के गर्न पठाएको मलाई के थाहा, सिनेमाभित्र पठाएको हो कि अर्को पर्सनल व्यवहार मिलाउन पठाएको। त्यस कारणले एग्रिमेन्ट बिना र मार्केट रिसर्च नगरिकन सिनेमा निर्माणमा एकैचोटि जम्प नगर्नु होला भन्ने चाहिँ निर्माता पक्षलाई। वितरण पक्षलाई के छ भन्दाखेरि वितरण पक्षले जति सक्दो सिनेमा लियो के जान्छ उसको, केही दिनु पर्दैन, पाउने 5% हो, आए 5%, गए जेसुकै होस्, त्यो होइन, उहाँहरूको पनि रेस्पोन्सिबिलिटी हुनु पर्यो। त्यस कारणले गत वर्ष हामीले एग्रिमेन्ट गरेका छौँ चलचित्र सङ्घ र निर्माता सङ्घको बिचमा। हामीले धेरै कुरा समस्यालाई केलाएर एक एक बुँदामा एग्रिमेन्ट गरेका छौँ। निर्माता र वितरकको बिचको एग्रिमेन्ट निर्माता सङ्घले बनाएको छ र वितरक र हलको बिचको एग्रिमेन्ट चलचित्र सङ्घले बनाएको छ। दुई सङ्घको छाप हानेर हामीले एग्रिमेन्ट गरेका छौँ। अझै पनि केही साथीहरूले त्यो एग्रिमेन्टमाथि एग्रिमेन्ट भएर सिनेमा रिलिज भएको छैन। त्यस कारणले गर्दा विभिन्न किसिमका प्रब्लम आउँछन्। वितरक साथीहरूले रेस्पोन्सिबिलिटी लेखिएको छ, वितरक साथीले जब वितरणको लागि रेस्पोन्सिबिलिटी लिने बित्तिकै सिनेमा हल दिलाउनु पर्ने, हलसँग भएको एग्रिमेन्ट निर्मातालाई दिनुपर्ने, पोस्टर कसरी पुर्याउने, हार्ड डिस्क कसरी पुर्याउने र कुन कति कति हप्तासम्म चाहिँ सिनेमाको चाहिँ फ्रीमा देखाइन्छ, 2 हप्तासम्म सिनेमाको टेलर, पोस्टर, ब्यानर सिनेमा हलमा फ्रीमा राख्ने हाम्रो एग्रिमेन्ट छ। तर जबसम्म एग्रिमेन्टै साइन हुँदैन कसरी त्यो लागू हुन्छ? र भित्र केही साथीहरूले ए तर मेरो फ्रेन्डसिप छ नि, मलाई विश्वास गर्दैनस्, निर्मातालाई के लागिरहेको हुन्छ भन्दाखेरि उसलाई रिझाउन पायो भने धेरै हल दिलाइदिन्छ कि, सिनेमा राम्रो बनाइदिन्छ कि भन्ने मात्रै लागिरहेछ। त्यस कारणले वितरक साथीहरूको पनि आफ्नो पक्षमा उहाँहरू सही मेरो जिम्मेवारी के हो भनेर उभिदिने भने यो समाधान हुन सक्छ। त्यसपछि आएर प्रदर्शनको लागि के छ भने डेफिनेटली प्रदर्शक भनेको एउटा सिनेमा हल भनेको अफकोर्स निर्माता नै व्यापारी हो, ऊ पनि व्यापारी हो। उसले के हेर्छ त, जसको सिनेमाले हाइप बोकेको छ, चर्चामा छ, स्टार कास्ट छ, राम्रो ब्यानरले बनाएको छ, त्यही हल सिनेमा मात्रै लिऊ भन्ने सबैको धारणा हुन्छ। तर त्यहाँ के समस्या छ भन्दाखेरि सिनेमा त बनिसक्यो, त्यसलाई कसरी टर्ममा मिलाएर यसको चाहिँ व्यवस्थित रूपले लैजाउँ भन्ने कुरा देखिएको छैन। चलचित्र सबै त व्यापारै गर्छु भनेर बनेका हुन्, तर सबै चल्न सक्दैन। अनफर्चुनेटली विश्वकै यही अवधारणा, नेपालको मात्रै होइन, 5% 7% हो विश्वमा पनि बेसकन सिनेमाले कमाउने, 10-15%ले नै हो लगानी उठाउने, 70-80% त लसै हो। जुन भारतको पनि उदाहरण छ, 6000 7000 सिनेमा बन्छ, हामीले 40वटा 45वटा भन्दा सिनेमाको नामै सुन्दैनौँ। त्यस कारणले र अर्को वितरण पक्षको अहिले जुन अध्यक्षले भन्नुभयो छक्का पन्जाले चाहिँ सानो हल कम कम इम्प्याक्टमा देखाएर पनि एउटा रेजुलेसनमा देखाएर नि पैसा कमायो भन्नुभयो, डेफिनेटली हो, त्यो त कोही सिनेमाले मात्रै गर्छ। त्यस कारणले सिनेमा बलियो हुनुको साथसाथै म बार बार यही भन्ने गर्छु, चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँलाई नि भन्छु कि सिनेमा एउटा लेभलको बनिसकेको छ, कथा विषयवस्तु खोज्नुमा प्रब्लम होला, सिनेमा राम्रो बनाउनुमा एउटा क्वालिटी वाइज राम्रो बनाएछ भने त्यही क्वालिटी पर्दासम्म आओस् भन्ने मात्रै हाम्रो धारणा हो। त्यस कारणले सकिन्छ भने त्यसलाई परिवर्तन गरौँ। राज्यले निर्मातालाई सहयोग नगरे पनि केही गाउँ गाउँमा दुर्गममा रहेका सिनेमा हललाई चलचित्र विकास बोर्डले सहयोग गरोस् भनेर बार बार मैले बोलिरहेको छु। किन भन्दाखेरि हामीले बनाएको सही क्वालिटी पर्दासम्म आओस्, दर्शकले त्यसको आनन्द लिन पाउन्। अहिले आज के भइरहेछ, कतै गएर तपाईँहरू सुन्नुहोस् हलको अगाडि उभिएर भने त्यो हलमा म छिरेँ भने मेरो इज्जत जान्छ भन्ने सम्मका हलहरू छन्, सबै चाहिँ होइन है। केही सिनेमा हल त्यस्ता छन्, किन ती पनि व्यापारी हुन्, तिनले कुनै कारणवश अगाडि ल्याउन सकेनन् भने हामीले त्यसलाई राम्रो कसरी गर्न सक्छौँ त्यो बारे पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब कुरा आउँछ प्रचार प्रसारको। जब अघि धेरै कुराहरू आइसके, म त्यही कुरा जोड्न चाहन्छु। प्रचार प्रसारको लागि समग्रमा हो, व्यापार हो त्यो पनि, तर पहिला एउटा रुख बच्यो भने, एउटा निर्माता भनेको एउटा रुख हो, चलचित्र भनेको एउटा रुख हो, त्यो बच्यो भने र त्यसमा मोलजोल गरेर त्यो फस्टाउँछ, ठुलो हुन्छ, फल दिन्छ, अनि फल हामी सबैले बाँड्ने हो। यहाँ त के छ भने गुटबन्दी छ, कुनै एउटा त्यसमा फेरि निर्माता पनि कमजोरी छ, सट्ट लिएर गयो एक ठाउँमा ग्रुप बनायो, त्यसलाई यस्तो लेख्दैन, त्यसलाई हान्दैन, ठोक्दैन, ल ल ल म गर्छु, त्यो हुनु भएन। तपाईँहरूको पेसामा पत्रकार साथीहरू इमान्दार भइदिनु पर्यो, निर्माता निर्माताको पेसामा, वितरक प्रदर्शक सबैजना आफ्नो पेसामा इमान्दारी हुनु पर्यो, अनि मात्रै यो इन्डस्ट्री माथि आउँछ। इन्डस्ट्री माथि आयो भने हामीलाई पनि गर्व लाग्छ कि म इन्डस्ट्रीको मान्छे हो भनेर भन्नलाई। जब यो इन्डस्ट्री खस्किन्छ पाकिस्तानको जस्तो हाल हुनसक्छ, त्यो होइन, हामीले चाहिँ साउथ कोरियाको जस्तो स्थिति ल्याउनु पर्यो। एकजुट भएर कुन कुन कारणबाट रोक्न सकिन्छ र माथि लान सक्छ भनेर हामी सबै लाग्नुपर्छ। त्यस साथसाथै केडिएमको कुरा आयो। केडिएममा के छ भन्दाखेरि यहाँ जोड्नु पर्दा व्यापारको लागि आज म एकदम खुल्ला भएर निर्माता सङ्घको अध्यक्ष मात्रै भएर बोलिरहेको छैन, यो चलचित्र क्षेत्रको पनि मैले कुरा गर्छु। जब केडिएमको कुरा 480 पर सो आयो, आउँदाखेरि गोपीकृष्ण पक्षले 100 रुपियाँ घटायो पर सोको। हामीले रिक्वेस्ट गऱ्यौँ डिसिएन पक्षलाई, उहाँहरूको टिमै आउनुभयो र हाम्रो उपाध्यक्ष यही हुनुहुन्छ माधव वाग्लेजी, उहाँहरूले सबै बसेर उहाँकै सिनेमाको यति आएको हामीलाई यति तिरेर गयौँ, हामीलाई के बच्यो भन्ने कुरा क्लियर भयो। उहाँहरूले घटाउनु भएन, पछि गोपीकृष्णले माथि बढायो। मैले सोचेँ कति पर्छ त यो केडिएम, यति पर्सेन्ट हामी लिन्छौँ, यति पर्सेन्ट त्यहाँ तिर्छौँ, त्यहाँ तिर्छौँ भन्नुभयो। मैले सबै डिटेल हेरेको सबै झुट रहेछ, मैले आफै किनेर ल्याएँ, मलाई इन्डियाबाट दिएन, किनभने अलरेडी हाम्रो छ त्यहाँ भन्यो। मैले युकेबाट केडिएम समेत अहिले एमप्याक समेत किनेर ल्याएको छु। मैले 36 लाख रुपियाँको हाराहारीमा सब कुरा गरेर आउँदाखेरि अहिले मलाई 26 लाख रुपियाँ दियो भने मैले फिर्ता पठाइदिनु लाग्छ, किन मैले ब्याङ्कको ब्याज त तिरिरहेको छु, मैले यो पर्सनल बोलिरहेको छु, यसलाई आफ्नो व्यापार गरेँ भन्न नखोज्नु होला, इन्डस्ट्रीको प्रब्लम मैले सुनाइरहेको हो। त्यसपछि मैले केही साथीहरूलाई भने मेरोमा नि छ नि त भन्दाखेरि तपाईँकोमा गएर भोलि हल दिएन भने के गर्ने, गोपीकृष्णमा गएन भने गोपीकृष्ण सेक्टर पाउँदैन होला, उता गएन भने मैले के अफिस सेक्टर पाउँदिनँ होला। हो, त्यो निर्माताको समस्या पनि छ। अन्त गएस् भने के तँलाई हल चाहिन्न भनेपछि कसरी गर्ने? त्यस कारणले गर्दाखेरि निर्माता बचाउने बार बार आएर केडिएमका प्रब्लम, केडिएमका प्रब्लम सुनाइरहनु भएको छ। अहिले मैले आएर भनेको छु एमप्याक 2K 4K समग्र गर्नुहोस्, अनलिमिटेड गर्नुहोस्, जम्मा 1.5 लाख रुपियाँमा। इन्कोडिङ पनि त्यसैमा हो, जति सो चलोस्, जति हजार सो चलाउनुहोस् त्यसैमा हो। अझ चाहिन्छ भने विदेशसम्मको पनि गरिदिन्छु। त्यस कारणले बचाउने पक्ष लडेर झगडा गरेर मात्रै हुँदैन, गऱ्यौँ, धेरै लड्यौँ, तर मैले के गरेँ भने सल्युसन के हो त, त्यो सल्युसन खोजेर ल्याएको होइन। त्यसले गर्दाखेरि त्यसलाई मैले युज गर्नु भनेकै छैन। आजसम्म मैले एक दिन पनि त्यो चिज मेरोमा आयो भनेर मैले प्रचार प्रसार नै गरेको छैन, मात्र मैले बचाउनको लागि मात्रै त्यो काम गरेको। अर्को कुरा छ कलाकारको। डेफिनेटली कलाकारहरूलाई पनि के छ भन्दाखेरि मिडिया अगाडि देखेपछि यस्तो फेकेर अगाडि गएर म कसरी बोल्ने, जबसम्म हामी फितलो हुन्छौँ नि, सेलिब्रेटी भनेको त्यो चिज हो जति रिजर्भ बस्यो नि। यदि सानो उदाहरण भन्छु, सर्ट कपडा लगाएर एउटा यो चाहिँ फेरि अलिकति अफ ट्र्याक पनि होला, सर्ट कपडा लगाएर हिँडिरहेको कोही महिला बाटोमा छ भने कसरी फर्केर यसो या वास्तै नगर्ने, लामो कपडा छ तर त्यसले यतिकति अलिकति मात्रै उचाल्यो भने यस्तो हेर्न सक्ला। मेरो यो उदाहरण रङ पनि होला, तर त्यो जति हामी म त्यसलाई अन्य त मान्दिनँ, तर चाहिँ के छ भने जति हामीले चाहिँ खुल्ला भयौँ, ओपन भयो नि, हाम्रो नै आफ्नो क्यापेबिलिटी घट्ने हो। अनुभवको कुरा गर्दाखेरि चाहिँ 24 25 वर्षको फिल्म इन्डस्ट्रीमा गुगलमा खोज्यो भने एउटा गसिप पनि भेट्नुहुन्न होइन। त्यसले गर्दा हामी रिजर्भ बस्न सिक्नु पऱ्यो कलाकारहरूले।
जति सक्दो हामी खोल्छौँ। भयो कि बिहानदेखि बेलुकासम्म मैले खाना खाएँ, मैले यो गरेँ, मैले यो गरेँ, जम्मै फेसबुकमा आउँछ। त्यसले गर्दाखेरि त्यो एट्र्याक्सन खोइ त तपाईँलाई अडियन्स भनेको त तपाईँ आइडल हो। कलाकार, निर्माता, म एक्लै भन्नु, जो पनि सेलिब्रेटी भनेर हामी हिँड्छौँ, हामी भनेको आइडल हो। त्यो आइडललाई फलो गरिरहेको हुन्छ, एउटा पक्ष हेरिरहेको हुन्छ, मलाई त्यो मान्छे मनपर्छ, त्यसले के गरिरहेछ भनेर। त्यो यति छरपष्ट भइदिन्छ, के को आइडल, के को लागि सिनेमा हेर्न जाने? प्रत्येक चिज त्यसको सबै कुरा अझ भएन भनेर बोलेको, टिकटकमा बोलेको, फेसबुकमा समेत बोलेको सबै कुरा हामीले हेरिसक्छ, किन जाने हलमा? त्यस कारणले कलाकारको पक्षको पनि यो कुरा छ। अब अर्को कुरा, कलाकारको जुन पैसाको कुरा आइरहेछ, जति पनि भने अघि यो कुरा अघि नै आइसक्यो, सिनेमा इन्डस्ट्रीको धरातल हेरेर हो डिमान्ड गर्न ठिक छ, तर उनीहरूले चलाएकोलाई हामी सबै एक सो हाउसफुल गर्छु म भन्नुहोस्, फर्स्ट डे फ्राइडे मात्रै म मेरो दममा हाउसफुल गरोस् भनेर भन्नुहोस्, डेफिनेटली जसले पनि तिर्छ 50 लाख रुपियाँ। सिनेमा 40-80 लाखमा बनाऊ न, 30 लाख त त्यसै उठ्छ नि, 2 दिन हाउसफुल भइदियो भने। त्यही भएर इन्डस्ट्रीको समग्र सेरोफेरोलाई हेरेर आफ्नो डिमान्ड राख्न चाहिँ जरुरी छ। र फेरि पत्रकार के अरे मिडियामा मात्रै आउने यो कुरा, ल यदि तपाईँले 50 लाख रुपियाँ लिएको भने 15% के अरे ट्याक्स तिरेको देखाउनुहोस् त, कम्पलसरी तिर्नुपर्छ। मसँग छ, मैले कान्छीमा लिएको पैसा त्यसको फुल 15% टिडिएस तिरेको मसित स्लिप छ। त्यस कारणले यो हावाको तालमा जसरी बग्छन् त्यो कुरालाई कृपया आदरणीय पत्रकार साथीहरूले सम्प्रेषण र त्यसलाई चाहिँ मिडियामा नल्याइदिनु होला। त्यसले गर्दा नै इन्डस्ट्री धराशायी बनिरहेछ। अर्को कुरा धार, अब सकिन लाग्यो धार। मैले सुन्न आएको के भन्दाखेरि चलचित्रको धार हुन्छ अरे, या चलचित्रको धार हुन्छ अरे, कस्तो धार हुन्छ चलचित्रको, मैले नबुझेको कुरा। मेन स्ट्रिमको चलचित्र छक्का पन्जा, त्योभन्दा पहिला शत्रुगति आयो, राम्रै कान्छी पनि चल्यो, मेरो त कुनै धारको चलचित्र त होइन हाम्रै। के हो भने जनताले मन पराइदियो त्यो चलचित्र हिट हो, जनताले मन पराएन त्यो चलचित्र फ्लप हो। र आजसम्म वर्ल्डमा ठुलो 75 mm को पर्दामा लागेको सिनेमा भनेको त्यो भनेको कमर्सियल फिल्म नै हिट भएको छ हो। दुईटा हुन्छ, एउटा डकुमेन्ट्री हुन्छ, एउटा फिचर फिल्म हुन्छ, जसले दर्शकलाई धानेर हलमा गएर मजाले दर्शकको इन्टरटेनमेन्ट गराउँछ, पैसा कमाउँछ, त्यो फिचर फिल्म हो र त्यसले पैसा कमाउँछ, त्यो सिनेमा हो। डकुमेन्ट्री फेस्टिभलहरूमा जान्छ, ठुला ठुला एवार्डहरू जितेर लिएर आउँछ, सबैको मन जित्छ, त्यो डकुमेन्ट्री फिल्म हो। तर यहाँ चाहिँ यो धार त्यो धार हो। अहिले आएका नयाँ निर्माता साथीहरूले, निर्देशक साथीहरूले आफ्नोपनको कथा चाहिँ खोज्नु भएको छ है, यो कुरालाई मान्नुपर्छ। हिजोसम्म धेरै जस्तो सिनेमाहरू कपी भएर आउँथे, आफ्नोपनको कथा आएछ। तर आफ्नोपनको कथा आउँदाखेरि पनि एउटा कलाकारले एउटा क्यानभासमा ब्युटिफुल कन्सेप्टको चित्र बनाउन लाग्छ भने त्यसमा एउटा सिङ्गल पेन्ट मात्रै हान्यो भने त्यो पेन्टलाई राम्रोसँग हेर्दा नि हेरिन्न, उसले सोचेको पूर्ण कलर त्यसमा भरिनुपर्छ अनि मात्रै त्यो चित्रको चाहिँ डिमान्ड हुन्छ। कडा तरिकाले तितो बोल्दै बोल्नुहुन्न भन्नुहुन्छ। मेरो एक त बानी नै छैन, म सकभर सबै मेरो ब्यालेन्स सबै आफ्नो हो जस्तो लाग्छ, तर त्यसपछि चाहिँ तितो बोल्यो भने त त्यो मान्छे आउट हुनुपर्छ। कृपया हामी सबैको रेस्पोन्सिबिलिटी छ इन्डस्ट्री बचाउनको लागि, यो कुरालाई अलिकति विचार गरेर गरौँ। चलचित्र क्षेत्र एक भयो भने इन्डस्ट्री बाँच्यो भने मात्रै हामी बाँच्छौँ। र निर्माता सङ्घले गरेका धेरै कुराहरू छन्, त्यो अहिले म एकछिनपछि राख्छु। हाम्रो विकास बोर्डको अध्यक्षज्यूलाई कहीँ छिटै जानुपर्नेछ, त्यसपछि हामी यहीँ बस्छौँ, फ्लोर ओपन हुन्छ, त्यसपछि धेरै डिस्कसहरू गर्छौँ। र मैले भनेको छु विकास बोर्डको अध्यक्ष गए पनि तपाईँहरूले भनेका कुरा बोर्डलाई केही छ भने पनि टिप्पणी हुन्छ र त्यो टिप्पणी हामीले लिखितमा लगेर चलचित्र विकास बोर्डलाई बुझाउँछौँ। त्यस कारणले तपाईँहरू अलिक समय धैर्यता दिनुहोला त्यसको लागि। र अर्को कुरा मेन इम्पोर्टेन्ट भनेको एग्रिमेन्टको हो। सबै पत्रकार साथीहरूले त्यसलाई इन्डोर्स गरिदिनुहोस् र त्यो कुरालाई सम्प्रेषण गरिदिनुहोस् र बिना एग्रिमेन्ट कुनै पनि क्षेत्रमा व्यापार नगरौँ भन्न चाहन्छु। धन्यवाद।